एकजना शिक्षकले आफ्नो विद्यार्थीलाई तिम्रो जीवनको वास्तविक उद्देश्य के हो, अर्थात् तिमी जीवनमा के चाहन्छौ, के गर्न चाहन्छौ, 200 शब्दमा एउटा निबन्ध जस्तै लेख, जीवनको उद्देश्य भनेर होमवर्क दिनुभयो। त्यसपछि विद्यार्थीले एक शब्दमा जीवनको उद्देश्य लेखे। उनले लेखे कि जीवनको उद्देश्य भनेको ह्याप्पिनेस यानि खुसी। एक शब्द मात्रै लेखेर आए। शिक्षकले भन्नुभयो, मैले तिमीलाई प्रश्न दिएको थिएँ, जीवनको उद्देश्य 200 शब्दमा लेख, तर तिमीले एक शब्दमा लेखेर आयौ, खुसी। ती विद्यार्थीले शिक्षकलाई उत्तर दिए, गुरुदेव, मेरो उत्तर गलत होइन, तपाईको प्रश्न गलत हो। चाहे जीवनमा कोही राजा महाराजा अथवा कोही सामान्य मजदुर, त्यति मात्रै होइन, सामान्य प्राणीहरू जनावरहरूले पनि आफ्नो जीवनमा चाहने भनेको नै खुसी मात्र हो। जति पनि प्रपञ्चहरू रचिन्छ बनाइन्छ त्यो केवल खुसीका लागि हो। त्यसैले 200 शब्दमा जीवनको उद्देश्य लेख भन्ने प्रश्न गलत हो, मेरो उत्तर गलत होइन। त सुज्ञजन, जीवनको वास्तविक उद्देश्य एक शब्दमा समाहित भएको छ।